तपाईलाई थाहा छ, एउटा कुखुराको पोथीले पनि आफ्नो बच्चा बचाउनको लागि बाजसँग कसरी जुधेर आफ्नो बच्चा बचाउँछ, त्यसै गरी एउटा श्रमजीवी सुकुम्बासीहरूले आफ्नो बाल बच्चा र परिवारको लागि आफ्नो झुपडपट्टि जोगाउनको लागि तपाईँलाई आफ्नो घरमा भएका घरेलु हतियार लिएर आयो भनेर यहाँ राजनीतिक दलका कार्यकर्ता आए, भाडाका मान्छे आयो भनेर जबरजस्ती राजनीतिक रङ लगाउन खोजिँदैछ र नेकपा एमालेलाई जबरजस्ती घिसारेर तान्न खोजिँदैछ। म तिनीहरूलाई खबरदारीपूर्वक भन्न चाहन्छु, महलमा बसेर गरिबलाई चाहिँ पेल्ने काम नगर, गरिबको झुपडीहरूमा चाहिँ आँखा नलगाऊ। तिनै गरिबहरू जब बम बनेर विस्फोट भयो भने तिम्रा महलहरू चकनाचुर हुनेछन् र तिम्रा महलहरू सिसाका महल टुटे जसरी टुट्नेछन्। गरिबका झुपडीहरूमा हात लाउनुभन्दा अगाडि गरिबहरूको व्यवस्थापन कसरी गर्ने त्यो बुझ। तिमीले कहाँ कहाँ पहिला तिनीहरूसँग वार्ता गर्यौ, संवाद गर्यौ, छलफल गर्यौ, यो ठाउँमा पुनर्वास हौ, यो ठाउँमा पुनर्वास हौ भनेर कहाँ कहाँ भन्यौ? तिमीले जनतालाई भन्नु पर्दैन, जनतालाई बताउनु पर्दैन। हिजो त्यही सुकुम्बासी बस्तीमा आजभन्दा एक हप्ता अगाडिको चुनावमा पैसा बाँड्नको लागि ठुल्ठुला ब्रिफकेस बोकेर को को गएका थिए? चुनाव जित्ने पनि बोलेका छैनन्, चुनाव हार्ने पनि बोलेका छैनन्। अनि बोलिदिनु पर्ने सुकुम्बासीको पक्षमा हामी हो र हामी बोलेका बोलै छौँ, किनभने हामी भनेको लोक कल्याणकारी राज्यको पक्षमा लागेको हौँ। धोबी खोला कोरिडोर र विष्णुमती कोरिडोरमा झन्डै 7000 रोपनी जग्गा चाहिँ यहाँ चाहिँ हुकुमवासीहरूले कब्जा गरेका छन्, पुँजीपतिहरूले, विभिन्न राजनीतिक दलको आवरणमा यहाँ कब्जा भएका छन्। धोबी खोला किनारमा बसेका, विष्णुमतीका किनारमा बसेका, बागमतीको किनारमा बसेका, मनोहराका किनारमा बसेका जो बिहानदेखि बेलुकासम्म श्रम गरेर गाडामा साग बेच्ने, बदाम बेच्ने, फलफुल बेच्ने, गिट्टी कुट्ने, अनि तपाईँलाई गएर चाहिँ सरसफाइ गर्ने, घरमा चाहिँ सेफ्टी ट्याङ्की आदि इत्यादिको सरसफाइ जस्तो महत्त्वपूर्ण काम गर्ने श्रमिकहरूलाई चाहिँ सहरबाट विस्थापित गरेर अनि बालेन शाहले यो सहरमा कस्तो किसिमको सहरको चमक धमक सिर्जना गर्न खोज्दैछन्। यालोडी जस्तै दम रातभरि चल्ने उहाँले चाहिँ सहर बनाउन खोजेको झिली झली झलाउ झिलिमिली सहर। किनभने यो राज्यले संविधानको प्रस्तावनामा के लेखेको छ भने सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर लेखेको छ। त्यो जनता यो संविधान र यो सत्ताको चाहिँ सार्वभौम सत्ता हो र उसैको जननी हो। गरिब किसान मजदुर जनतालाई चाहिँ तपाईँ चाहिँ खेदेर लखेटेर डोजर देखाएर उसलाई चाहिँ तपाईँ हजारौँ महानगरपालिकाको र नेपाल प्रहरीका पुलिस लिएर गएर युएनडिपीका र एसियाली विकास ब्याङ्कका अरबौँ रुपियाँ चाहिँ एकीकृत बागमती सभ्यता विकास आयोजनामा पैसा छ र त्यसको कमिसनले हराभरा सुन्दर बनाउँछु भनेर बिना विकल्प जनतालाई कहीँबाट उठाउन पाउनुहुन्न। यदि रोल्पामा राख्ने हो भने रोल्पाको यो जमिनमा गएर बस भन्नु पर्यो, जुम्लामा राख्ने भए जुम्लाको यो ठाउँमा गएर बस भन्नु पर्यो, कञ्चनपुरमा राख्ने भए कञ्चनपुरको यो ठाउँमा पुनर्वास भएर बस भन्नु पर्यो। कलिला नानी बाबुहरू जो कुनै त्यहीँ नजिकैका कुनै विद्यालयहरूमा पढ्दैछन्, कोही 8 कक्षामा पढ्दै होला, जिल्ला स्तरीय परीक्षा आउँदै होला, कोही 10 कक्षामा पढ्दै होला, भोलि चाहिँ एसईको इक्जाम आउँदै होला, कोही 1मा पढ्दै होला। यस्तो समयमा यो तपाईँलाई कठाङ्ग्रिलो जाडोको समयमा बिना विकल्प चाहिँ झोली तुम्बा लिएर झिटी गुन्टा बोकेर हिँड भन्न जुन तरिकाले राज्यले तपाईँलाई चाहिँ पेल्न खोज्दैछ, जुन तरिकाले दमन गर्न खोज्दैछ, जुन तरिकाले चाहिँ तपाईँलाई चाहिँ चिनको तेनमेन स्क्वायरमा माओ सेतुङले चाहिँ तपाईँलाई चाहिँ डोजर लगाएर आफ्ना विरोधीलाई सिद्धाएको जस्तै डोजर लगाएर मान्छे मार्न खोज्दैछ। खबरदार, यो निरङ्कुश राज्य होइन, यो 21 दल लोकतन्त्र हो। यहाँ हरेक जनताको उत्तिकै अधिकार छ, त्यो गरिब होस् कि धनी होस्। जनतालाई हेर्ने तिम्रा दृष्टिकोण र तिम्रा आँखाहरू बदल। तिमीले फेसबुक र ट्विटर अनि वाट्सएपहरू र रुटिन अफ नेपाल बन्दमा बसेर सचेत जनताले भोट हाले भन्न ती गरिब श्रमजीवी र शोषित पीडित जनतालाई चाहिँ डोजर लाउन पाउँदैनौ। ती जनता पनि भोलि तिमीले जस्तै सामाजिक सञ्जाल चलाउन सक्ने, तिमी जस्तै यालोडीमा नाच्न सक्ने, तिमी जस्तै देश विदेश घुम्न सक्ने हुन्छन्। 5-5 हजारमा तपाईँलाई चाहिँ एउटा जनतालाई दिएर भोट हाल्न लाउने, अनि त्यसपछि भोट हालेको भोलिपल्ट तिनै गरिब, तिनै दुखी, तिनै उत्पीडित, तिनै रोगी जनताहरूलाई चाहिँ तपाईँलाई चाहिँ जबरजस्ती चाहिँ तपाईँलाई चाहिँ उसले बसेको आफ्नो थाट थलो वासस्थानबाट खेद्ने जुन प्रक्रिया गरिँदैछ, खबरदार, त्यतातिर तिम्रा हात र खुट्टाहरू त्यता नचाल, त्यहाँबाट तिमीले चाहिँ दुष्परिणामसहित निक्लिनेछौ र कहिले पनि त्यता आँखा उठाउन नसक्ने भएर फर्किन सक्छौ।
आराम हुन्छ लक्ष्मणजी?
ठिक छ।
अब गरिब सुकुम्बासीहरूले त काठमाडौँमा बातै नपाउने भयो अरे त।
जब देश पुँजीवादमा प्रवेश गर्छ, जब एउटा शासक चाहिँ धनाढ्य वर्गबाट बिलोङ्स गर्छ, उसले चाहिँ धनीहरूलाई मात्र हेर्छ, गरिबलाई देख्दैन, गरिबको आँसु बुझ्दैन, वेदना बुझ्दैन, पीडा बुझ्दैन, त्यतिखेर हुने भनेको यस्तै हो।
किन यस्तो भयो? तपाईँहरूले पनि त सरकार चलाउनु भएको थियो, तपाईँहरूले पनि गरिबको दुःख त बुझ्नु भएन। यो समस्या तपाईँहरूले समाधान गरिदिएको भए अहिले यो सायद इस्यु आउँदैन थियो होला, बालेन शाहले यसको अब्जेस लिनु पर्दैन थियो होला, होइन? जो सरकारमा आए पनि गरिबको नाममा चाहिँ भोट माग्ने, सरकारमा पुग्ने, अनि गरिबको लागि चाहिँ केही नगर्ने भयो कि सर प्रवृत्ति?
त्यो तपाईँले भनेको कुरा के गलत भने हामीले सरकार चलाउँदा गरिबका सन्दर्भमा नेकपा एमाले नबुझेको भए आज वृद्ध भत्ता 4000 किन पुग्थ्यो?
आज एकल महिलाले किन भत्ता पाउँथे? आज किन ससाना बालबालिकाले पोषण भत्ता किन पाउँथे? आज किन कुनै तपाईँको चाहिँ डिसेबल अपाङ्गहरूले अपाङ्ग भत्ता जीवन गुजाराको लागि पाउँथे? एमाले थिएन भने कसले दियो त? अरू कसैले गरिब दुखी पीडित र उत्पीडित जनताको पक्षमा के गर्यो? पहिलो कुरा। दोस्रो कुरा, नेपाल भूमिहीन सुकुम्बासी भनेर जुन भनिन्छ ती जनताको पक्षको ती छाप्रोको मुनि ती गरिबको छाप्रोको छेउमा डोजर लिएर गएर हरन बजाउँदै गर्दा सबभन्दा पहिला विज्ञप्ति कुन सङ्गठनले निकाले भन्दा नेपाल भूमिहीन सुकुम्बासी सङ्गठन, जुन सङ्गठन नेकपा एमालेको जनसङ्गठन छ, जुन सङ्गठनको अध्यक्ष शान्ता चौधरी हुनुहुन्छ, उहाँले विज्ञप्ति सबभन्दा पहिला निकाल्यो। त्यो नेकपा एमाले निकालेको छ र नेकपा एमालेको सुकुम्बासी सङ्गठनले निकालेको छ।
होइन, तर त्यहाँ डोजर लाउँदै गर्दा एमालेका होइन ढाल बनेर कसरी उभियो?
त्यस कारणले गर्दा नेकपा एमाले चाहिँ सबभन्दा पहिला ढाल बनेर उभिएको छ।
बिचरा उनीहरू आफ्नो गुण जोगाउनको लागि, आफ्नो बास जोगाउनको लागि खुकुरी लिएर निस्किँदाखेरि कुन चाहिँ नेता, कुन चाहिँ कार्यकर्ता त्यहाँ गयो त?
हामीले तपाईँलाई अहिले भर्खरै तपाईँले भनेको चाहिँ राजनीतिक रङ लाग्छ भनेर देखा नपरेको मात्रै हो र तपाईँले भनेकै कुरा हो।
ए गरिबको पक्षमा बोल्दा चाहिँ राजनीतिक रङ लाग्छ।
गरिबको पक्षमा नेकपा एमाले उभिएको छ, बोलेको छ र त्यही त तपाईँलाई म भन्दैछु नि त। जब जनताले एउटा क्रियापुत्री बाउको क्रिया काष्ठादि कर्म गर्दा गर्दै रुवाबासी चलेको छ, एउटा सानो नानी स्कुलबाट आउँदै गर्दा आफ्नो छाप्रो छैन, त्यहाँ त्यो नानीको चाहिँ तपाईँलाई चित्कार भएको छ, एउटा सानो एउटा चाहिँ अपाङ्ग चाहिँ दिनभर चाहिँ तपाईँलाई आफ्नो कर्म गरेर फर्किएर आउँदाखेरि तपाईँलाई आफ्नो छाप्रोमा डोजर चल्दै गर्न लागेपछि तपाईँलाई थाहा छ एउटा कुखुराको पोथीले पनि आफ्नो बच्चा बचाउनको लागि बाँससँग कसरी जुधेर आफ्नो बच्चा बचाउँछ, त्यसै गरी एउटा श्रमजीवी सुकुम्बासीहरूले आफ्नो बाल बच्चा र परिवारको लागि आफ्नो झुपडपट्टि जोगाउनको लागि तपाईँलाई आफ्नो घरमा भएका केही घरेलु हतियार लिएर आयो भनेर यहाँ राजनीतिक दलका कार्यकर्ता आए, भाडाका मान्छे आयो भनेर जबरजस्ती यहाँ चाहिँ राजनीतिक रङ लगाउन खोजिँदैछ र नेकपा एमालेलाई जबरजस्ती घिसारेर तान्न खोजिँदैछ। म तिनीहरूलाई खबरदारीपूर्वक भन्न चाहन्छु, महलमा बसेर गरिबलाई चाहिँ पेल्ने काम नगर, गरिबको झुपडीहरूमा चाहिँ आँखा नलगाऊ, गरिबका झुपडीहरूमा हात अगाडि नलाऊ। तिनै गरिबहरू जब बम बनेर विस्फोट भयो भने तिम्रा महलहरू चकनाचुर हुनेछन् र तिम्रा महलहरू सिसाका महल टुटे जसरी टुट्नेछन्। त्यसकारणले गरिबका झुपडीहरूमा हात लाउनुभन्दा अगाडि गरिबहरूको व्यवस्थापन कसरी गर्ने त्यो बुझ। सुकुम्बासी भन्ने कुरा पहिला तिमीले बुझेको छौ? आफ्नो नाममा कुनै पनि व्यक्तिगत जग्गा जमिन सम्पत्ति नभएको व्यक्ति राज्यको चाहिँ आश्रित हुन्छ र त्यो राज्यको छेउमा कतै बस्छ। एउटा नदीको किनारमा बसेको सुकुम्बासीलाई पुनर्स्थापित गर्ने, पुनर्वास गर्नको लागि तिमीले के के पहल कदमी गर्यौ? तिमीले कहाँ कहाँ पहिला तिनीहरूसँग वार्ता गर्यौ, संवाद गर्यौ, छलफल गर्यौ, यो ठाउँमा चाहिँ तिमी पुनर्वास हौ, यो ठाउँमा पुनर्वास हौ भनेर कहाँ कहाँ भन्यौ? तिमीले जनतालाई भन्नु पर्दैन, जनतालाई बताउनु पर्दैन। एउटा चाहिँ 10 दिने सूचना निकालिदिने अनि त्यसपछि 10 दिनपछि तिमी चाहिँ तिम्रो चाहिँ झोली तुम्बा बोकेर जाऊ भन्दा एउटा गरिब सुकुम्बासी हिँड्छ?
10 दिने नोटिस दिएको थियो त।
हिजो त्यही सुकुम्बासी बस्तीमा त्यही आजभन्दा एक हप्ता अगाडिको चुनावमा पैसा बाँड्नको लागि ठुल्ठुला ब्रिफकेस बोकेर को को गएका थिए तपाईँ हामीलाई थाहा छैन? आज आफूले चुनाव हार्दै गर्दा पनि एउटा कोष बनाउँछु भन्दैछन् होइन एकजना, मेरो रोयल्टीबाट आउने पैसाको कोष, तिनले कोष बनाएर त्यसको व्यवस्थापन गर्नु पर्दैन। चाँचु बोलेका छैनन्, चुनाव जित्ने पनि बोलेका छैनन्, चुनाव हार्ने पनि बोलेका छैनन्। अनि बोलिदिनु पर्ने सुकुम्बासीको पक्षमा हामी हो र हामी बोलेका बोलै छौँ, किनभने हामी भनेको लोक कल्याणकारी राज्यको पक्षमा लागेको हौँ।
होइन, लोक कल्याणकारी राज्य भन्ने सुकुम्बासी बस्तीमाथि डोजर चलाउने त्यो राज्यको नीति र त्यो गराइमा अलिकति फरक भयो होइन। मैले एउटा कुरा उठाउन खोजेको नि, पपुलिजमको आडमा गरेका हरेक कामलाई चाहिँ जनताले यसरी समर्थन गर्दै जाने हो भने त भोलि गरिबले त बात नै नपाउने दिन आयो। तपाईँहरू जस्तो दलहरू समेत पपुलिजमको आधारमा गरेका कार्यहरूको विरोध गर्न डराउनु भएपछि त अलिक गाह्रो हुने भयो कि।
हामी खुल्लम खुल्ला तरिकाले गलत चिजको पक्षमा ठिङ्ग बाघ जस्तो उभिनेछौँ, ठिङ्ग सतीसाल जस्तो उभिनेछौँ, नर्कर जस्तो लत्रिने छैनौँ। तपाईँलाई म यही तपाईँको मिडिया मार्फत विष्णुमती किनारको तपाईँले नि स्ट्याटस लेख्नु भएको थियो जस्तो लाग्छ। धोबी खोला कोरिडोर र विष्णुमती कोरिडोरमा झन्डै 7000 रोपनी जग्गा चाहिँ यहाँ चाहिँ हुकुमवासीहरूले कब्जा गरेका छन्, पुँजीपतिहरूले, विभिन्न राजनीतिक दलको आवरणमा यहाँ कब्जा भएका छन्।
संसदीय छानबिन आयोगले नै चाहिँ निकालेको प्रतिवेदन चाहिँ गुपचुप राखिएको छ त।
अनि त्यसपछि तपाईँलाई त्यसै गरिकन तपाईँलाई काठमाडौँका धेरै सरकारी जग्गाहरू कब्जामा परेका छन्। तर कहाँ हेरिँदैछ भन्दा धोबी खोला किनारमा बसेका, विष्णुमतीका किनारमा बसेका, बागमतीको किनारमा बसेका, मनोहराका किनारमा बसेका, जो बिहानदेखि बेलुकासम्म श्रम गरेर गाडामा साग बेच्ने, बदाम बेच्ने, फलफुल बेच्ने, गिट्टी कुट्ने, अनि तपाईँलाई गएर चाहिँ सरसफाइ गर्ने, घरमा चाहिँ सेफ्टी ट्याङ्की आदि इत्यादिको चाहिँ तपाईँलाई चाहिँ अत्यन्तै हामीले हेर्दाखेरि तल्लो स्तरको श्रम गर्ने, तर चाहिँ श्रमको महानता सरसफाइ जस्तो महत्त्वपूर्ण काम गर्ने श्रमिकहरूलाई चाहिँ सहरबाट विस्थापित गरेर अनि बालेन शाहले यो सहरमा कस्तो किसिमको सहरको चमक धमक सिर्जना गर्न खोज्दैछन्। एलओडी जस्तै दम रातभरि चल्ने उहाँले चाहिँ सहर बनाउन खोजेको झिली झली झलाउ झिलिमिली सहर यहाँको तपाईँलाई सरसफाइ कसले गर्छ? यहाँको निकृष्ट भनेर बालेन शाह जस्ता महलमा बस्नेहरूले भन्ने गरेको तपाईँलाई चाहिँ सरसफाइ गर्न चाहिँ मजदुर कहाँबाट ल्याउँछन् यिनले? अफ्रिकाबाट कि ल्याटिन अमेरिकाबाट ल्याउँछन्?
रोहिङ्गाहरू आएका छन् नि त, रोहिङ्गाहरूले बास पाउने यो देशमा होइन। अब हुन त नेपाली भाषी नै हुन्, भुटानीहरूले बास पाउने यही देशमा होइन। तपाईँको यही ठमेलमा जाउँ कतिपय देशका नागरिकहरू छन् होइन, उहाँहरूले बास पाउने, हाम्रै नेपाली गरिब दाजुभाइहरू चाहिँ बास नपाउने भयो नि।
यो देशमा नेपाली जनता भएर जन्मिएपछि हरेक नेपालीले यो देशमा बराबर तपाईँलाई बास पाउनुपर्छ। चाहे महलमा बसेर युरोप र अमेरिकाका ग्रिन कार्ड र पासपोर्ट लिएकाहरूले मात्रै बास पाउन उनीहरूको लागि मात्रै बनेको राज्य होइन यो। यो श्रमजीवी, मजदुर, किसान, उत्पीडित जनताको राज्य हो। यो राज्यमा तपाईँले चाहिँ मेरो नाममा यो मेचीदेखि महाकालीसम्म कतै सम्पत्ति छैन भने मलाई जहाँ पाए जस्तो लाग्छ म त्यहीँ बस्न पाउनुपर्छ। किनभने यो राज्यले संविधानको प्रस्तावनामा के लेखेको छ भने सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर लेखेको छ। त्यो जनता यो संविधान र यो सत्ताको चाहिँ सार्वभौम सत्ता हो र उसैको जननी हो। त्यो जनतालाई तपाईँले उत्पीडित गरेर त्यो पीडित गरिब किसान मजदुर जनतालाई चाहिँ तपाईँले खेदेर लखेटेर डोजर देखाएर उसलाई चाहिँ तपाईँ हजारौँ महानगरपालिकाको र नेपाल प्रहरीका पुलिस लिएर गएर युएनडिपीका र एसियाली विकास ब्याङ्कका अरबौँ रुपियाँ चाहिँ एकीकृत बागमती सभ्यता विकास आयोजनामा पैसा छ र त्यसको कमिसनले चाहिँ हराभरा सुन्दर बनाउँछु भनेर बिना विकल्प जनतालाई कहीँबाट उठाउन पाउनुहुन्न। सुकुम्बासी भूमिहीन गरिब हरुवा चरुवा गोठालाहरूलाई विकल्प दिनु पर्यो। राज्यले कहाँ लगेर राख्ने? यदि रोल्पामा राख्ने हो भने रोल्पाको यो जमिनमा गएर बस भन्नु पर्यो, जुम्लामा राख्ने भए जुम्लाको यो ठाउँमा गएर बस भन्नु पर्यो, कञ्चनपुरमा राख्ने भए कञ्चनपुरको यो ठाउँमा पुनर्वास भएर बस भन्नु पर्यो, झापामा राख्ने भए झापाको यो ठाउँमा बस भन्नु पर्यो। यहाँ तपाईँलाई पहाडबाट मधेसमा झरेर चाहिँ ऐलानी जग्गा जङ्गल फडानी गरेर बसेका हजारौँ हजार लाखौँलाई चाहिँ पूर्जा लिएर आज धनी पूर्जा लिएर बस्दै गर्दा आज एउटा सुकुम्बासीलाई चाहिँ काठमाडौँ सहरलाई चाहिँ हराभरा सुन्दर बनाउँछु भन्ने नाममा बिना विकल्प हजारौँ लाखौँ ती सुकुम्बासीका जनता र तिनका भविष्य ससाना नानी बाबुहरू, कलिला नानी बाबुहरू जो कुनै त्यहीँ नजिकैका कुनै विद्यालयहरूमा पढ्दैछन्, कोही 8 कक्षामा पढ्दै होला, जिल्ला स्तरीय परीक्षा आउँदै होला, कोही 10 कक्षामा पढ्दै होला, भोलि चाहिँ एसईको इक्जाम आउँदै होला, कोही 1मा पढ्दै होला। यस्तो समयमा यो तपाईँलाई कठाङ्ग्रिलो जाडोको समयमा बिना विकल्प चाहिँ झोली तुम्बा लिएर झिटी गुन्टा बोकेर हिँड भन्न जुन तरिकाले राज्यले तपाईँलाई चाहिँ पेल्न खोज्दैछ, जुन तरिकाले दमन गर्न खोज्दैछ, जुन तरिकाले चाहिँ तपाईँलाई चाहिँ चीनको तेनमेन स्क्वायरमा माओसे तुङले चाहिँ तपाईँलाई चाहिँ डोजर लगाएर आफ्ना विरोधीलाई सिद्धाएको जस्तै डोजर लगाएर मान्छे मार्न खोज्दैछ। खबरदार, यो निरङ्कुश राज्य होइन, यो 21 शताब्दी लोकतन्त्र हो। यहाँ हरेक जनताको उत्तिकै अधिकार छ, त्यो गरिब होस् कि धनी होस्। जनतालाई हेर्ने तिम्रा दृष्टिकोण र तिम्रा आँखाहरू बदल। तिमीले फेसबुक र ट्विटर अनि वाट्सएपहरू र रुटिन अफ नेपाल बन्दमा बसेर सचेत जनताले भोट हाले भन्न ती गरिब श्रमजीवी र शोषित पीडित जनतालाई चाहिँ डोजर लाउन पाउँदैनौ। ती जनता पनि भोलि तिमीले जस्तै सामाजिक सञ्जाल चलाउन सक्ने, तिमी जस्तै यालोडीमा नाच्न सक्ने, तिमी जस्तै देश विदेश घुम्न सक्ने हुन्छन्। त्यस कारणले यस्ता चिजमा पनि तिम्रो मथिङ्गल र तिम्रो दिमागलाई त्यता लगाऊ भन्न म खबरदारी गर्न पनि चाहन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत।
अब बागमती विकास सभ्यता है त, बागमती करिडोर विकास सभ्यता है, एकीकृत बागमती आयोजना होइन, त्यो आयोजनाको नाममा आएको पैसा त्यहाँ कसरी खनिएको छ भन्ने कुरा त नयाँ बस्तीतिर गयो भने देखिहालिन्छ।
एकीकृत बागमती सभ्यता विकास आयोजना
त्यहाँ त सुकुम्बासी बस्ती छैन नि, त्यहाँ अलपत्र छ नि त त्यो आयोजना होइन।
तपाईँले अलपत्र मात्र छ र त्यहाँ एकचोटि पर्खाल 7 दिनमा पर्खाल लगाउने र भत्काउने काम भइरहेको छ। गएर हेर्नुहोस् त्यहाँनिर तपाईँलाई आयोजनाको एउटा ठेकदारले लगभग 30औँ त्यो किनारको 30औँ रोपनी जति जग्गा तपाईँ एयरपोर्टको ठ्याक्कै मुनि गएर हेर्नुहोस्, त्यहाँ उसले संरचना स्थायी संरचना बनाएर पुरै त्यहाँ चाहिँ के गरिरहेको छ भन्नुहुन्छ भने गोदाम बनाएको छ, त्यहाँ गोदाम बनाइएको छ। अब त्यसलाई चाहिँ कसैले हेर्दैन, किनभने त्यो चाहिँ कुनै ठेकदार होला, आयोजनाको ठुल्ठुला त्यहाँको डिजीहरूलाई, इन्जिनियरहरूलाई, त्यसपछि ओभरसियरहरूलाई कमिसन बुझाउला, त्यसलाई पत्रम पुष्पम देला भनौँ, त्यसलाई चाहिँ तपाईँलाई कसैले हेर्दैन, त्यसलाई त्यसले चाहिँ कुनै उ गरेको हुँदैन। तर कसलाई हेरिन्छ भन्दा त्यो नजिकै बसेको सानो झुप्रो बनाएर बसेको एउटा गरिब सुकुम्बासी जो पीडित छ उसलाई हेरिन्छ। त्यहाँ तपाईँलाई चाहिँ कोही चाहिँ तपाईँलाई चाहिँ सुकुम्बासीको नाममा चाहिँ दोहन गरेर बसेको छ भन्दा छानबिन गर्ने काम राज्यको होइन, पहिचान गर्नु पर्दैन। सुकुम्बासीमा बसेका सबै जनता त्यहाँ बस्ने मान्छेको नागरिकता लिएर ती नागरिकता हेरेर मेचीदेखि महाकालीसम्म कुन कुन जिल्लाको छ, उसको जग्गा जमिन श्री सम्पत्ति छ कि छैन भनेर खोज्न सक्दैन राज्यले।
अब सुन्नु,
कर्मचारी दिनभरि बदम खाएर घाममा बसेर तपाईँलाई फेसबुक चलाएर दिन काट्दै गर्ने, अनि जनप्रतिनिधि चाहिँ के गर्ने भन्नुहुन्छ भनेदेखि डोजर लिएर गएर श्रमजीवी जनतालाई चाहिँ सातो लिने, एउटा चिया बेचिरहेको महिलाको तपाईँलाई चाहिँ ठेला गाडा कब्जा गरिदिने, मकै बेचिरहेकोलाई त्यो नगरपालिकाका पुलिसले लाताले हानेर चाहिँ कराई सराई आगो फालिदिने, अनि सुन्दर र चाहिँ मानवविहीन मानवविहीन सहर चाहिँ सुन्दर हुन्छ कि मानव सहितको सहर सुन्दर हुन्छ?
होइन, चुनावमा अलोकप्रिय भइन्छ भनेर तपाईँहरू अथवा तपाईँहरूको सङ्गठन, विपक्षी भनौँ सत्ता गठबन्धन कोही पनि गरिबको पक्षमा बोलेनन् नि त।
तपाईँलाई सुरुमा
पपुलिस्टको अगेन्स्टमा बोलियो भने चुनावमा भोट घट्छ भनेर ऊ महेश बस्नेत जस्तो आँट त कसरी गरेनन् नि।
होइन, हाम्रो सङ्गठनको इन्चार्ज हाम्रो नेतै महेश बस्नेत उहाँले बोलिरहनु भएको छ भने बोलेन भनेर तपाईँले बोल्न भन्ने तपाईँले नैतिक नेता नै राख्नुहुन्न।
हुन त महेश बस्नेतलाई त्यही बोले भनेर हराए भन्दैछन् होइन, अहिले त बोल्नुभयो। त्यति बेलादेखि तपाईँहरूले चाहिँ हामी पनि गरिबको पक्षमा हामी छौँ है भनेर तपाईँले त्यति बेलादेखि बोलिदिएको भए आज यसरी गरिबहरू रोएर हेर्नुहोस् न, त्यो रातको समयमा कहाँ जाउन्, झिटीगुन्डा यसरी त्यो पोको पारेका छन् होइन, किरियापुत्री बसेका मान्छेहरू त्यत्तिकै छन्, बाल बालिका छन्, अपाङ्गहरू छन्।
हामी सुरुदेखि बोलिरहेका थियौँ
अब त्यो रातको समयमा जाने चाहिँ कहाँ क्या? मैले त्यो कुरा बुझिनँ क्या। बालेन शाहले देखाइदिनु पऱ्यो नि त कहाँ जाने भनेर। त्यो अपार्टमेन्टको एउटा फोटो देखाएको छ, अब त्यो फोटोमा जाने कि फेसबुकमा जाने?
बालेन शाह, त्यही त तपाईँलाई मैले बालेन शाह लगायत चाहिँ तालुकदार अड्डाका सरकारी कर्मचारी र त्यहाँका मन्त्रीलाई भन्दै छैन, मैले भन्दैछु त तपाईँको मिडिया मार्फत के भन्दैछु भने जनतालाई तिमीले विकल्प बेगर डोजर आतङ्क सिर्जना नगर। श्रमजीवी जनता, शोषित पीडित उत्पादित जनता, भूमिहीन जनता, सुकुम्बासी जनतालाई तिम्रो ती सुकिला मुकिला कोटसँग मतलब छैन, तिम्रा अत्तर लगाएका बासनादार महलसँग पनि मतलब छैन। उनीहरूलाई मतलब छ भने त्यही आफ्नो झुपडीसँग मतलब छ, आफ्नो शरीरबाट आएको श्रमको पसिनाको गन्धसँग मतलब छ। त्यहीसँग उनीहरूले चाहिँ त्यहाँ बागमती खोलाको किनारमा गनाइरहेको त्यो फोहोर गन्धलाई पनि उनीहरूले आफ्नो देशको मेरो माटोबाट निक्लेको सुगन्ध भनेर त्यो किनारमा किन बसिरहेका छन् भन्दा आफ्नो विकल्प नभएर। एउटा तपाईँले म को मिडिया मार्फत पनि मैले सुने, धेरै मिडियामा देखेँ, सामाजिक सञ्जालमा आयो, गाडी चढ्ने पनि सुकुम्बासी छ, मोटरसाइकलवाला सुकुम्बासी छ, सुनका मोटा मोटा सिक्री लाउने सुकुम्बासी छन्। कोही मान्छे तपाईँलाई यस आराम गरेर त्यति सुविधा सम्पन्न भएको मान्छे गनाउने फोहोरको डङ्गुरको छेउमा आएर बस्छ होला? यदि त्यो चाहिँ मानवता भएर त्यो मानवले सोच्नु पर्दैन।
अनि खुकुरी देखाएको भरमा 4 आना जग्गा काठमाडौँमा कब्जा गर्न पाइन्छ भने म पनि टुँडिखेलमा गएर कब्जा गर्छु भन्दैछन्। फेरि
मेरा पनि दुईटा छोरा छन्, कसैले आएर मलाई पनि चाहिँ खबरदार गरेर मेरो चाहिँ परिवार उजाड गर्न लाग्यो भने मेरो अन्तिम विकल्प के हुन्छ? मेरो अन्तिम विकल्प कि मर्ने हो कि मार्ने होइन, मेरो सन्तानको रक्षा गर्नु पर्दैन? त्यो त एउटा आमाले के गर्ने त? आफूसँग जे छ त्यही बोकिन्।
पक्राउ गर्नुपर्छ त तिनलाई त, पक्राउ गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर त ऊ बोलिसक्यो त राजु पाण्डेले, एसपी साहबले।
उनले त राज्यको तलब भत्ता खाएका छन्, त्योभन्दा उनको बोल्ने के पनि छैन। एउटा आमालाई समातेर एउटा आमालाई पक्राउ गरेर अनि त्यसको बच्चाको जिम्मा राजु पाण्डेले लिन्छ कि उसको मेयरले लिन्छ कि उसको मन्त्रीले लिन्छ? तालुकदार मन्त्रीले आफ्नो एउटा झुपडपट्टीमा भएको बालबच्चा, तिनका चाहिँ सपना, तिनका चाहिँ तपाईँलाई चाहिँ विपना र आफ्नो सृष्टि भनेर त्यहीँ बसेको एउटा आमाले त्यसको रक्षा नगरे राति बच्चा लिएर कहाँ गएर बस्ने? राजु पाण्डेले विकल्प दिनु उसको घरमा गएर राख्नु पर्यो नि त कि।
रातभरि सुत्न सकेनन् रे बिचरा, हिजो रातभरि जागराम रे, मेसमा चाहिँ खाना बनाएर सबैजना जागराम गरेर बालेन शाहको फोटो चाहिँ कफिनमाथि राखेर जलाएछन्।
अब तपाईँलाई चाहिँ एउटा त्यत्रो तपाईँले को मिडिया मार्फत म बताउँ, ती साना बच्चाहरू जो बिहान सकुशल स्कुल गएका थिए, बेलुका आउँदा आफ्नो बस्ती उजाड भएको छ।
एउटा सानो बच्चाले त एउटा सुन्नु, हिजो त्यो मैले आन्दोलनको फुटेज हाल्दै थिएँ, एउटा सानो बच्चाले क्या पहिला बालेन शाह वा वा भने त धेरैतिर सुनियो, बिचरा हिजो त्यो एउटा सानो बच्चाले पनि नेपथ्यबाट बालेन शाह मुर्दाबाद भनेको पो आवाज सुने मैले।
एउटा
त्यो त मेयर साहबलाई राम्रो नलाग्नु पर्ने हो नि।
उनको मथिङ्गलमा त्यसले के सोच्यो होला? उनले चाहिँ कम्तीमा उनी जत्तिको मान्छेले जुन सपना देखाएर, जुन तपाईँलाई चाहिँ नारा लगाएर गरिबको चमेली बोलिदिने कोही छैन भनेर गीत गाउँदै उनी मेयर जितेका थिए। उनले चाहिँ त्यहाँ सुकुम्बासी बस्ती हटाउनुभन्दा अगाडि सुकुम्बासीको प्रमुख जड समस्या के हो पत्ता लगाउनु पर्दैन र तिनको विकल्प दिनु पर्दैन। काठमाडौँ महानगरपालिकासँग चाहिँ तपाईँलाई चाहिँ अरबौँ रुपियाँ पैसा चाहिँ बजेट चाहिँ तपाईँलाई पुँजीगत खर्च नभएर हरेक आर्थिक वर्षमा फ्रिज जान्छ। काठमाडौँ महानगरपालिकाले आजसम्म पनि तपाईँलाई चाहिँ के अरे भाडाको चाहिँ तपाईँलाई बहाल कर उठाउन सकेको छैन जनतासँग यथेष्ट रूपमा। काठमाडौँ महानगरपालिकाले आजसम्म पनि सबैभन्दा धनी चाहिँ महानगरपालिका छ र उसले चाहिँ 3-4 हजार त महानगर प्रहरी भनेर लिएर हिँड्छ अघि अगुवा पछुवासहित। यो देशको गृहमन्त्री प्रधानमन्त्री जस्तै महानगरको अगुवा पछुवासँग महानगरको मेयर हिँड्छन्। उनी भन्दैछन् अझ मलाई असुरक्षित भयो भनेर लाज लाग्नुपर्ने, उनलाई शरम हुनुपर्ने थियो। उनले चाहिँ कम्तीमा त्यसको विकल्प दिनु पर्दैन। उनले कम्तीमा पनि एउटा 1-2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिनाको लागि एउटा चाहिँ आयोग बनाएर त्यो आयोगमा चाहिँ सुकुम्बासी समस्या समाधान गर्नको लागि सुकुम्बासी टोल टोल काठमाडौँ महानगरपालिकाभित्रका सुकुम्बासी बस्तीका एक एकजना मान्छेलाई प्रतिनिधि राखेर उहाँहरूलाई विकल्प दिनु पर्दैन। सक्त काठमाडौँ महानगरपालिकाले आफूले विकल्प दिने सकिँदैन भने हाम्रो मेरो महानगरपालिकाभित्र तपाईँलाई म यो यो कारणले राख्न सक्दिनँ भनेर उनले चाहिँ सहरी विकास मन्त्रालय, स्थानीय विकास मन्त्रालय, गृह मन्त्रालयको मातहतमा राखेर उ गर्नु पर्दैन। खोइ त उनीसँग त राजनीतिक चेतना पनि देखिएन, उनीसँग सामाजिक चेतना पनि देखिएन, उनी जनताको पक्षमा रहन्छन् भन्ने कुरा यसबाट बुझियो के।
त्यो सजिलो चाहिँ के रहेछ भने सहर सफा पार्नको लागि गरिबलाई सफाइ गर्नुपर्ने कि
गरिबको बस्तीमा डोजर लगाइदियो, ब्रुमरले दुई चार ठाउँमा सफा गरे जस्तो गर्यो, अनि पसलका अगाडि रहेका ससाना होर्डिङ बोर्डहरूलाई चाहिँ यसो डोजरको के अरे दाँतहरूले तानेको जस्तो गर्यो, अनि मैले सहर अनि त्यसपछि फुटपाथमा पसल राख्नेहरूले स्याग बेच्ने कपडा बेच्नेलाई हटाइदियो, सहर मैले सुन्दर शान्त हराभरा बनाएँ भन्यो। अस्ति भर्खर 2 महिना अगाडि तपाईँलाई यो चाबेल चोकबाट तपाईँ हामी जाउँ, यो त मैजुबाल हुँदै कुमारीगाल निक्लिने बाटो पिच भएको थियो, अहिले जानुहोस् काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले मजाले पाल पारिरहेको छ पाइप हाल्ने भनेर। बालेन शाहको सुन्दर सफा सहर चाहिँ त्यहीँ देखिन्छ के। उनले के भनेका थिए, एउटाले पिच गर्ने, एउटाले उक्क्याउने, फेरि अर्कोले गर्ने, म आएपछि त्यो अन्त्य हुन्छ भन्थे नि त, खोइ त।
त्यो त चुनावभन्दा अगाडि त जसले जे नि भन्छ नि।
सबै चुनावी फन्डा होइन, काङ्ग्रेसले गर्न सकेन भनियो, एमाले गरेदै गरेन भनियो। विद्या, म दावाको साथ भन्छु तपाईँको मिडिया मार्फत, विद्या सुन्दर शाक्यले 5 वर्षमा बनाएको काठमाडौँ महानगर अबको बालेन शाहले त्यत्तिकै विकसित त्योभन्दा फर्दर एक स्टेप बनाउन सक्यो भनेदेखि मैले तपाईँको मिडिया मार्फत फेरि बालेन शाहलाई सल्युट गरौँला कि यस्तो हावा दोर्जे कफ गरेर बालेन शाह मेयरले सफल हुँदैनन्, उनले काठमाडौँ महानगरपालिका बनाउँदैनन्, यो बुझिसकियो कि उनको चाहना भनेको गरिबलाई हटाउने, गरिबलाई चाहिँ तपाईँलाई चाहिँ डोजर देखाउने, सेलिब्रेटी हुने, गरिबको चाहिँ तपाईँलाई चाहिँ लासमाथि चाहिँ डोजर राखेर त्यहाँ माथि बसेर सेल्फी खिचेर सहर बनाएर बेलुका गएर एलओडीमा डान्स गर्दैमा काठमाडौँ सहर सफा सुन्दर हराभरा हुँदैन।
ठिक छ, मलाई एउटा कुरा बताइदिनुहोस् होइन, चुनाव भर्खरै सकिएको छ होइन, मत परिणाम समेत पूर्ण रूपमा आइसकेको छैन, तिनै गरिबहरूले भोट हालेका थिए होइन, तिनैको आज आँसु हामीले हेर्न परिरहेको छ। यो बेलामा फ्याट्ट लाएर यसरी त्यो सुकुम्बासी बस्तीमा डोजर चलाउनुको अन्तर्य चाहिँ के हो? यहाँ के हुँदैछ? मतलब कि एडिबीको लोन चाहिँ स्याङ्सन गराउनको लागि चाहिँ उनीहरूलाई हटाउनु पर्ने बाध्यता हो कि होइन, अथवा यहाँभित्र चाहिँ द्वन्द्व सिर्जना गराउने हो कि समाजमा यस्तै गरी चाहिँ विखण्डन ल्याएर अझै देशलाई थप अराजक, जसरी अहिले मत परिणामले चाहिँ एक किसिमको अराजकतालाई देशमा लगेको छ भनिन्छ, अब यहाँ फेरि अर्को किसिमको विद्रोह सुरु गरेर देशलाई थप अराजकतामा लान खोजेको हो कि तपाईँहरूको बुझाइ के छ?
मैले तपाईँको मिडिया मार्फत योभन्दा पहिला पनि के भनेको छु भने निर्वाचन परिणाम अन्त्य भइसकेको छैन, अझै 3टा निर्वाचन क्षेत्रमा चुनाव हुँदैछ, भएका मध्ये 2टा निर्वाचन क्षेत्रमा मतगणना भइरहेको छ, अनि समानुपातिकतर्फको मतगणना लगभग लगभग 90%मा पुगेको छ। कुनै पनि राजनीतिक दलले चाहिँ स्पष्ट बहुमत ल्याउन नसक्ने स्थिति छ। विभिन्न रङ लिएका विभिन्न काला कोठाहरूमा षड्यन्त्रका ताना बाना बुनेकाहरू चाहिँ अहिले निर्वाचित भएर आएका पनि छन् केही केही, र केही केही चाहिँ समानुपातिकबाट आउने स्थिति छ। ती सबैले चाहिँ के गर्न खोज्दैछन् भने देशलाई फेरि एउटा युद्धतिर लैजाने र अहिले जुन हामीले संविधान बनाएका छौँ, जुन व्यवस्था ल्याएका छौँ, यो व्यवस्थालाई र यो संविधानलाई उलटफुलट गरेर देशलाई चाहिँ असफल राष्ट्रतिर बनाउनको लागि त्यस्ता पात्र र प्रवृत्तिहरूले अहिले निर्वाचित भएका र स्थानीय निकायको निर्वाचनमा निर्वाचित भएका मान्छेलाई नाना थरीका तपाईँलाई तिक्रमबाजहरू देखाइएका छन्, नाना थरीका तपाईँलाई सस्ता नाराहरू दिएका छ, सुकुम्बासी बस्तीमा डोजर लाउने, फुटपाथ हटाउने, के गर्ने भनेर चाहिँ त्यो सिकाइएको छ कि जबकि सहरलाई तपाईँलाई चाहिँ व्यवस्थित गर्नको लागि, सहरलाई सौन्दर्यकरण गर्नको लागि सामान्य नर्म्स र भ्यालु अनुसारको पहिला के के गर्नुपर्ने कुरा हो, सामान्य चिजहरू होला नि त्यसमा। सडक कति मिटर चौडा हुनुपर्ने, खानेपानीको व्यवस्था कति हुनुपर्ने, सरसफाइको कुन तरिकाले गर्ने, बिजुलीको व्यवस्थापन कसरी गर्ने, सहरमा चोरी चकारी लुटपाट हत्या आतङ्क बलात्कार जस्ता चिजहरूलाई कसरी अन्त्य गर्ने, यीतिर मतलबै छैन। मतलब केमा छ भन्दा सस्तो चिज, सेल्फी र सेलिब्रेटी बन्ने भन्दा रातारात सेलिब्रेटी बन्ने भन्दा केही छैन। कहाँबाट तपाईँलाई समाचार बन्ने, कहाँबाट चाहिँ तपाईँलाई चाहिँ दिन हिट हुने भन्ने भन्दा केही पनि छैन।
के हिट हुनको लागि मात्रै त्यहाँ सुकुम्बासी बस्तीमा डोजर चलेको?
कहिले हिट हुनको लागि त देखियो त, नभए एउटा ठेलागाडामा चिया बेच्दै गरेको एउटा सानो बच्चाकी आमाको ठेलागाडा लिएर फोटो खिचाइन्छ। एउटा तपाईँलाई चाहिँ बुढाबुढी दुईजना मकै पोल्दैछन्, एउटा तपाईँलाई सडकमा बसेर एउटा अपाङ्ग छ, एउटाले ऊ छ, त्यसलाई चाहिँ तपाईँलाई त्यहाँनिर के गरिन्छ भन्नुहुन्छ भनेदेखि त्यहाँ गएर तपाईँलाई चाहिँ हटाउन खोजिन्छ। अनि सुकुम्बासीको बस्तीमा दिन दहाडै बिहान स्कुल गएका बच्चाहरूलाई बेलुका आफू बस्ने झुपडीपट्टिमा आउँदै गर्दाखेरि झुपडपट्टि नै उठाउने गरी चाहिँ त्यहाँ चाहिँ डोजर लिएर गएर हत्याइन्छ, तर्साइन्छ। महानगर प्रहरी, नेपाल प्रहरी लगायतका विभिन्न शक्ति केन्द्र गइन्छ र हजारौँ क्यामेरा तेर्साइन्छ। त्यहाँ चाहिँ अब तेरो बस्ती उठ्यो, अब त भाग, अब त भाग भनेर भगाइन्छ। कहाँ भगाउने, कहाँ भगाउने नेपाली जनतालाई? नेपाल राज्यभित्र नेपाली जनतालाई आजैको मितिमा भगाउने अनि रोहिङ्ग्यादेखिबाट लिएर नाना थरीकालाई चाहिँ हामीले चाहिँ झाप हिजोदेखि भुटानी शरणार्थीदेखि रोहिङ्ग्यासम्म हामी पाल्ने अनि हाम्रो जनतालाई चाहिँ हामी यहाँबाट शरणार्थी बनाउन खेद्न खोजेको।
टिबेटन शरणार्थीहरू
कहाँ पठाउने? टिबेटियन शरणार्थीसम्म पाल्ने, कहाँ पठाउने जनतालाई? विकल्प दिनु पर्दैन? राज्य भनेको के हो? राज्य त्यसै बन्छ, जनतासँग ट्याक्स लिने, जनतासँग तपाईँलाई चाहिँ ट्याक्स उठाउनु र भोट हाल्ने मात्रै काम हो जनताको।
21औं शताब्दीका नेपाली जनता चाहे ती सहरमा का महलमा बसुन्, चाहे त्यो झुपडपट्टीमा बसुन्, चाहे गाउँमा बसुन्, आफ्नो अधिकारको लागि लड्न सक्छन् र ठिङ्ग उभिएर लडिन्छ। चुनावको बेला 5000 दिएर जनता किन्दै हिँड्ने, 5-5 हजारमा तपाईँलाई चाहिँ एउटा जनतालाई दिएर भोट हाल्न लाउने, अनि त्यसपछि भोट हालेको भोलिपल्ट तिनै गरिब, तिनै दुखी, तिनै उत्पीडित, तिनै रोगी जनताहरूलाई चाहिँ तपाईँलाई चाहिँ जबरजस्ती चाहिँ तपाईँलाई चाहिँ उसले बसेको आफ्नो थाट थलो वासस्थानबाट खेद्ने जुन प्रक्रिया गरिँदैछ, खबरदार, त्यतातिर तिम्रा हात र खुट्टाहरू त्यता नचाल, त्यहाँबाट तिमीले चाहिँ दुष्परिणामसहित निक्लिनेछौ र कहिले पनि त्यता आँखा उठाउन नसक्ने भएर फर्किन सक्छौ। त्यतातिर पहिला सोच, विचार गर।
त्यो भर्खरै जितेको क्षेत्र नम्बर 1 को सांसद त बोल्दैन नि त है,
उनले त्यहाँ चाहिँ अब चुनाव जित्नुभन्दा अगाडि जे गर्नुपर्ने त्यो गरिहाले, अब जितिसके, अब उनले बोल्नै परेन, चाँचो गर्नै परेको छैन, उनी आनन्द छन्, बोलेका छैनन्, हेरिरहेका होलान्, त्यत्तिकै बसिरह होलान्।
बेकारमा किन गाली खानु भन्यो बस्यो होइन।
तर उनलाई त्यो ती सुकुम्बासीका आँसु, पीडा र वेदनाले पोल्ने चाहिँ हिजो एकजना बुढा बाले भन्दै हुनुहुन्थ्यो, के अरे भोट चाहिने बेलामा हामी बाठा आयो, जुलुसमा मान्छे लाने बेलामा हामी बाठा आयो, ऊ गर्ने बेलामा तिमी मै बाठामा आयो, आज चाहिँ मलाई हटाउन तिमी आयो भनेर भन्दैछन्।
प्रत्येक आन्दोलनमा त्यहीँबाट त लिएर आयो नि,
प्रत्येक आन्दोलनमा लिएर आए, प्रत्येक भोट हाल्ने बेलामा सुकुम्बासीलाई नारा बनाए, भोट हाल तिमीलाई चाहिँ यहीँ म थाट थलो बनाइदिन्छु, यहीँ तिमीलाई चाहिँ पूर्जा दिन्छु भने एउटा निर्वाचनमा भनेनन्।
राजावादीले नि त्यहीँबाट लिएर आउने, कम्युनिस्टले पनि त्यहीँबाट ल्याउने होइन, तपाईँको प्रजातान्त्रिकले पनि त्यहीँबाट ल्याउने। बिचरा तिनीहरूलाई त के भन्छ त्यो बाटोको मादल जस्तो मात्रै बनाएको छन् कि।
सबैभन्दा धेरै श्राप प्रकाशमान सिंहलाई लाग्छ, म नामै तोकेर भनिदिन्छु। हरेक चुनाव प्रकाशमान सिंह दाईले त्यही बागमतीको सुकुम्बासीको मतले जितिरहेका छन् र उनले सधैँ के भनेका छन् 64 सालदेखि भने यहीँ तिमीलाई चाहिँ म लाल पूर्जा दिएर यहीँ राख्छु भनिरहेका छन्। प्रकाशमान दाई तपाईँले दिनु पर्दैन, चाक्सीबारीको दरबारमा जन्मिनु भएको हो र त्यही श्रमजीवी र सर्वहारा जनताको मुक्तिको लागि भन्दै तपाईँको बुवा गणेशमान सिंहले चाहिँ आन्दोलन गरेर प्रजातन्त्रको लागि लडेको होइन, त्यसको छोरो तपाईँ आज सुकुम्बासीलाई हटाउँदाखेरि सुकुम्बासीको बस्तीमा डोजर जाँदै गर्दा आफ्नो निर्वाचन क्षेत्रमा चुनावमा जितिसकेपछि चुनावको बेला तपाईँले चाहिँ त्यहाँका जनतालाई चाहिँ विभिन्न आश्वासन दिएर विभिन्न चिज प्रलोभनमा पारिकन भोट हालेपछि तपाईँले तिनका पक्षमा बोल्नु पर्दैन। यो मेरो ठाडो प्रश्न प्रकाशमान सिंहलाई हो।
हस् लक्ष्मणजी, धन्यवाद दिन चाहेँ यहाँलाई।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडिया हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई।